आन्तरिक कुरो हो। व्यवस्था परिवर्तन देशमा पटक पटक भए, सातवटा संविधान बने, तर त्यो
म एमसिसी विरुद्ध एमसिसी पास गर्न दिनु हुँदैन। यो चोर, यो शेरबहादुर देउवाको यो पारिवारिक सपना हो। यो एमसिसी भनेको यो केपी ओली।
मन्त्री भएको मान्छेले, देशको अभिभावक भएको मान्छेले एउटा राष्ट्रघाती सम्झौता गर्छ भने त्यसलाई चाहिँ नि हामीले हटाउनुपर्छ। जसरी अर्को सम्पत्तिलाई बेच्नु हुँदैन, त्यस्ता एउटा नामर्द हुतियारा अर्काको टर्चर वा प्रधानमन्त्री हामीलाई चाहिँदैन। हामी के भन्न चाहन्छौँ भने हामी भिखारी होइनौँ। हामी अमेरिकालाई चाहिने त्यो पैसा मान्छेले बनाएको हो, त्यो 52 करोड हामी नेपाली जनता यहाँ बनाउन सक्छौँ। तर अमेरिका मान्छेले बनाएको त्यस्तै दिमाग हामीमा पनि त्यस्तै दिमाग दिएको छ, टेक्नोलोजी दिएको छ, त्यसको वृद्धि विकास गर्नु पर्यो।
हजुरको शुभ नाम?
मेरो नवीन भण्डारी,
कहाँबाट आउनुभयो तपाईँ?
नगरपालिका 4 वडा नम्बर 4बाट।
हजुर, के का लागि आउनुभयो तपाईँ यहाँ?
म एमसिसी विरुद्ध एमसिसी पास गर्न दिनु हुँदैन। यो चोर, यो शेरबहादुर देउवाको यो पारिवारिक सपना हो। यो एमसिसी भनेको यो केपी ओलीको पारिवारिक सपना हो। यो एमसिसी भनेको यो जलस्रोत नेपालको धनीको जो सब भएको हुनाले यो घातक एमसिसी हाम्रो नेपालमा भित्राउन खोजेको हो। यो एमसिसी
भोलि एमसिसी साँच्चीकै पारित गर्न गर्यो र गर्न चाहेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ त?
हामी एमसिसी पारित गर्न खोजेको टाइममा हामी युवा नेपालीहरू टोल टोल, गाउँ गाउँ, घर घर छिमेकीबाट कुटो कोदालो हैँसा हतौडा जे छ त्यही लिएर भए पनि हामी आएर यो कार्यलाई सफल गरेर यो डोजर चल्न दिने छैन, प्लेन चल्न दिने छैन।
हेलो हेलो, सम्पूर्ण हाम्रो देशभक्ति युवाहरू, तपाईँहरू सम्पूर्णले गुन्जयमान हुने गरी यो हाम्रो आवाज, यहाँको आवाज हाम्रो संसद भवनभित्र पुग्ने गरी सबैले नारा लगाइदिनु अनुरोध गर्दछु।
शेरबहादुर देउवाले गाडीमा पैसा हालेर प्लेनमा उडेर भागौँला भनेर सोचेको होला।
एमसिसी खारेज गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, शेरबहादुर राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट शेर राजीनामा दे, भ्रष्ट।
आदरणीय दर्शक समुदायहरू, फेरि एकजना हाम्रो युट्युब च्यानलमा अर्को साथी आउनु भएको छ। नमस्कार छ यहाँलाई।
नमस्कार,
हजुर, यहाँ के का लागि उपस्थित हुनुभयो?
म यहाँ आज यो एमसिसी जुन हाम्रो एउटा राष्ट्रघाती सम्झौता हुँदैछ त्यसको निमित्त, त्यसको विरोधमा, त्यो राष्ट्रको लागि घातक छ र त्यसलाई।
हजुरको शुभ नामबाट सुरु गर्नुहोस् न।
मेरो नाम जगत चन्द हो, मेरो घर बैतडी हो, बसाइ चाहिँ यहीँ कुमन्डोल हो।
कहाँबाट आउनुभयो? हजुर, अब यो यहाँ उपस्थित हुनुभएको छ, तपाईँको चाहिँ यहाँ सहभागिता, तपाईँको चाहिँ के योगदान रहन्छ त यो एमसिसी खारेजीका निमित्त?
यो योगदान भन्नाले आफ्नो योगदान भनेको राष्ट्रलाई एउटा आवाज, विचार, सिद्धान्त, एउटा विचार भन्दाखेरि त्यसले केही सुन्छ कि त्यसको चाहिने एउटा मूल्याङ्कन हुन्छ कि भन्ने त्यो रहन्छ मेरो यहाँ।
अब त्यसै गरिकन तपाईँलाई चाहिँ कतिपय व्यवस्था परिवर्तन गर्दाखेरि युवाहरूलाई चाहिँ अगाडि लगाएर सडकमा चाहिँ ढुङ्गा माटो खुवाउन लाउने, पुलिसको डन्डा खुवाउन लाउने, अनि भोलि व्यवस्था परिवर्तन भइसके बुढाखाटाले चाहिँ राज गर्ने हाम्रो चलन छ नि, के भन्नुहुन्छ यस विषयमा?
त्यो हाम्रो व्यवस्था आन्तरिक कुरो हो। व्यवस्था परिवर्तन देशमा पटक पटक भए, सातवटा संविधान बने, तर त्यो एउटा बाह्य शक्तिको हस्तक्षेपको कारणले त्यो चाहिँ अवस्था हाम्रो परिवर्तन हुन सकेन। र यो अहिलेको भनेको एउटा व्यवस्था एउटा पार्टीसँग सम्झौता गरे जस्तो होइन, यो देशलाई घात पुग्ने, देशलाई एउटा आक्षेप पुर्याउने त्यस्तो खालको एउटा सम्झौता भएको हुनाले यसलाई चाहिने सम्पूर्ण जनताले चाहिने यसलाई चाहिने मध्यनजर गरेर हेर्नुपर्छ र यसलाई चाहिँ हामीले मेन पोइन्ट
एमसिसी खारेज गर्नका लागि हामीले तपाईँहरूले सडक आन्दोलनबाट यसलाई के खारेज गर्ने अठोटै लिनुभएको हो कि सक्षम हुनुहुन्छ तपाईँहरू?
हुन्छ ल अठोटै लिएको हो।
भोलि तपाईँ चाहिँ नि यो भोलि आन्दोलनको अवस्थामा गोली खाने अवस्था हुन्छ, भोलि झडप हुन्छ, त्यसको लागि तयार हुनुहुन्छ तपाईँ?
हामी तयार छौँ, किनभने हामीसँग एउटा हामी देशको माया छ, हामीमा एउटा राष्ट्र, एउटा देशको प्रधानमन्त्री भएको मान्छेले, देशको अभिभावक भएको मान्छेले एउटा राष्ट्रघाती सम्झौता गर्छ भने त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। जसरी घरको बुवाले घरको सम्पत्ति पुरा बेच्न लाग्यो भने छोराछोरीहरूले भोलि के खाने, के लाउने, त्यसका निमित्त हामीले आवाज उठाउनुपर्छ। तर घरको सम्पत्तिलाई बेच्नु हुँदैन। त्यस्ता एउटा नामर्द हुतियारा अर्काको टर्चर वा प्रधानमन्त्री हामीलाई चाहिँदैन। हामी के भन्न चाहन्छौँ भने अमेरिका मान्छेले बनाएको
तपाईँले प्रधानमन्त्री चाहिँदैन भन्नुहुन्छ, शेरबहादुर पाँच पाँचपल्ट प्रधानमन्त्री भइसके, के भन्नुहुन्छ यस विषयमा?
अब चाहिँ हुँदैन, अब हामी चाहिँ हुँदैन। त्यो विविध कारणले भयो।
तपाईँले नमानेर हुन्छ, जनताले त भोट दिन्छ नि, जनतालाई भोट दिने आम जनतालाई के भन्नुहुन्छ तपाईँ?
हामी के भन्छौँ, हामी एउटा जनचेतनाको कारण फैलाउँछौँ। के छ भनेपछि अमेरिका मान्छेले बनाएको, हामी भिखारी होइनौँ। हामी अमेरिकालाई चाहिने त्यो पैसा मान्छेले बनाएको हो, त्यो 52 करोड हामी नेपाली जनता यहाँ बनाउन सक्छौँ। तर अमेरिका मान्छेले बनाएको त्यस्तै हामीमा पनि त्यस्तै दिमाग दिएको छ, टेक्नोलोजी दिएको छ, त्यसको वृद्धि विकास गर्नु पर्यो। त्यो कुनै कुनै बेला चाहिँ नि नेपाली जनताले एउटा निरङ्कुश शासनलाई पनि सपोर्ट गरेको अवस्था छ। त्यहाँ बहुदल, त्यो के भन्छ जनमत सङ्ग्रह हुँदा पनि त्यस्तो एउटा कन्सेप्टले गर्दा बहुदललाई पनि एउटा सपोर्ट दिएको अवस्था छ। त्यो अवस्था चाहिँ नि अब नेपाली जनताहरूमा पुरै एउटा जनचेतना फैलिसकिएको अवस्था छ।
यो गणतन्त्र व्यवस्था खारेज गर्नुपर्छ भन्छ नि जनताहरू, के भन्छ?
व्यवस्था खारिज गर्नु पर्दैन, मान्छे खारिज गर्ने, मान्छेलाई हटाउने, पोस्टलाई हटाउने हो। पोस्ट भनेपछि त्यो पोस्ट भनेको प्रधानमन्त्रीलाई हटाउने भने त्यो मान्छे हटाउने हो।
ल, हजुरको अमूल्य विचारका लागि धन्यवाद छ।
धन्यवाद।
देश बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। देश बेच्न पाइँदैन। एमसिसी चाहिँदैन। राष्ट्रघाती सम्झौता बहिष्कार गर। राष्ट्रघाती सम्झौता एमसिसी बहिष्कार गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। शेरबहादुर राजीनामा दे। भ्रष्ट शेर राजीनामा दे। भ्रष्ट शेर राजीनामा दे। भ्रष्ट शेर राजीनामा दे। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी मुर्दाबाद। राष्ट्रघाती एमसिसी मुर्दाबाद। एमसिसी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सेरे चोर, सेरे चोर, सेरे
खारेज गर। एमसिसी खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसिसी खारेज गर। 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 कठपुतली सरकार राजीनामा दे। कठपुतली सरकार राजीनामा दे। कठपुतली सरकार राजीनामा दे। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। नालायक सरकार राजीनामा दे। Go back America. Go back America. Go back America. MCC खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। Go back America. Go back America. Go back America. MCC खारेज गर। भ्रष्ट सरकार राजीनामा दे। सेरो पारे सेरो तेरो पालोले, सेरो तेरो पालोले कठपुतली सरकार राजीनामा दे। कठपुतली सरकार।